मुस्कान खातुनको उपचार अहिले कीर्तिपुर अस्पतालमा भइरहेको छ। अस्पतालको खर्च ज्यादा हुन सक्छ भन्ने पीरमा उनका परिवारहरू चिन्तित छन्। एसिड प्रहार घटनामा परेकी छोरीलाई सरकारले सहयोगको बाटो खोल्नु पर्यो तथा एसिड छर्नेलाई फाँसीको सजाय हुनुपर्ने भन्ने उनको बुवाको अवधारणा रहेको छ। मुस्कान खातुनलाई प्रदीप यादवबाट रु 50,000को सहयोग उपलब्ध हुनेछ। यादवले सरकारी आफ्नै तलब एक महिनाको खर्च गर्ने सोच बनाएका छन्। प्रदेश सरकारले मुस्कानलाई रु 5 लाख रुपैयाँ सहयोग स्वरूप प्रदेश कोषबाट उपलब्ध गराउने प्रदीप यादवले जानकारी दिए। 15 महिनादेखि नेपालबाट नयाँ कामदार मलेसिया जान पाएका छैनन्। नेपाली कामदारको लागि रोजगारी खुलाउने बारे छलफल गर्न सरकारी टोली मलेसिया प्रस्थान गरेका छन्। कर्णाली प्रदेश सरकारले मदिरा सेवन गर्नेलाई अनिवार्य रूपमा लाइसेन्स लिनुपर्ने व्यवस्था गर्न लागेको छ। मदिराको प्रयोगले गर्दा परिवारमा मात्र बर्बादी भएको यस्तो व्यवस्था गर्न लागि कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानुनी मन्त्री नरेश भण्डारीले जानकारी साझा गरेका हुन्। ब्रोइलर कुखुरा तस्करी गर्ने 8 जना भारतीय पक्राउ परेका छन्। नेपाल भित्राउँदै गरेको ब्रोइलर कुखुरा 145 कुखुरा मध्ये अधिकांश मरेको पाइएको छ।